तपाईँको नाम भन्नुहोस् न, नाम र अनि कहाँ के गर्दै हुनुहुन्छ?
ए, म गोमादेवी दाहाल, राजघाट मौरी पालन उद्योग।
हजुर हजुर
मौरी पाल्न केही गर्दिनँ, मौरी मात्रै पाल्छु। 17 वर्ष लाग्यो मैले मौरी पाल्न थालेको।
हजुर।
यसैले
कति घार मौरी पाल्नु भएको छ?
मसँग अहिले 100 घार मौरी छ।
100 घार छ।
हजुर,
100 घार मौरी पाल्यो भने वर्षको कति पैसा आउँछ हौ?
100 घार मौरीमा 5-6 लाख घर चलाउने कुरो, पैसै थुप्रो लाउनु त सकिँदैन। घर चलाउने कुरोसम्म चाहिँ छोराछोरी पढाउनदेखि लिएर घर चलाउन चाहिँ हुन्छ सर।
5-6 लाख चाहिँ मह बेचेर आउँछ कि मौरी बेचेर?
मह मात्रै बेचेर आउँछ।
अनि मौरी पनि बेच्न पाइयो भने, गोला पनि बेच्न पाइयो भने?
गोला पनि बेच्न पाइयो भने अरू थप आम्दानी, त्यो चाहिँ स्टोक बस्छ, बचत बस्छ, महले चाहिँ घर चल्छ।
त्यो बचत भने चाहिँ कति हुन्छ?
मौरी बेच्न पाइयो भने अब 7 लाख, 8 लाख, 10 लाख बिक्री अनुसार 1 लाखदेखि लिएर 10 लाख, 20 लाखसम्म हुन्छ नि बिक्री।
अनि एउटा मान्छेले मौरी बेचेर जीविका चलाउन सक्छ?
मजाले एउटा राम्रो परिवार 2-3टा छोराछोरी पढाउन, घर चलाउन 50 घारदेखि 100 घार मौरीले चल्छ। त्यहाँबाट एकजना महिलाले अथवा एकजना किसानले 500 गोला मौरी पाल्न चाहिँ सकिँदो रहेछ भन्ने, सजिलैसँग भन्ने अनुभव चाहिँ मैले बटुलेको छु।
सजिलोसँग सकिने रहेछ।
मैले 200
भए 500 घार गर्दा त धेरै पैसा आउँछ होला त।
आउँछ होला, त्यति बेला चाहिँ आम्दानीको स्रोत राम्रै बन्छ होला सर।
हजुर, भने खुसी हुनुहुन्छ मौरी पालेर।
त्यसमा चाहिँ एकदम म यसमा धेरै खुसी।
अरू मौरी पाल्न रहर गर्नेलाई के भन्नुहुन्छ?
म चाहिँ भन्छु सबैले यो देशको यो हाम्रो यो
नेपालका किसानहरूलाई के भन्नुहुन्छ?
नेपालका किसानहरूलाई यहाँ हाम्रो धनहरू, नेपालका यी धनहरू धेरै स्रोतहरू खेर गइरहेछन्, धुवाँ र धुलोमा उडेर, हावामा उडेर। सबैले मौरी पालौँ, त्यो औषधिजन्य स्रोतहरू भेला गरेर औषधिमा महमा परिणत गरौँ, मौरी पालौँ र सबै जनताहरूलाई, देशका लगायत विदेशीहरूलाई पनि यो औषधिजन्य मह चाहिँ बटुलेर सबैलाई खुवाउन सकौँ। सबै महिला पुरुष र निम्न वर्गकाले जग्गा जमिन नहुनेले पनि यो मौरी पाल्न सकिने र सबैलाई यो आह्वान गर्दछु म। यो देशको धन नै, हाम्रो नेपालको धन नै मौरी पालन हो भन्ने चाहिँ मैले प्रमाणित गरिसकेको छु।